जिल्लामा चाहिँ बिरुवाहरू यहाँहरूले प्रत्येक साल वितरण गर्नुहुन्छ।
हजुर।
यो पाउने प्रक्रिया यहाँको अफिसदेखि कसरी हामी छिर्नुपर्छ अथवा कसरी पाइन्छ?
यसमा दुई चारवटा बिरुवा लिन आउनुभयो भने केही गर्नु पर्दैन, नाम लेखेर सही गराएर हामी दिइहाल्छौँ, जतिखेर पनि दिन्छौँ।
हजुर।
र बढी लिनु पर्यो भने जग्गाधनीको जुन लाल पूर्जाको फोटोकपी छ अनि नागरिकताको फोटोकपी र निवेदन यहाँ पेश गर्नुपर्छ, त्यो अनुसार हामी उपलब्ध गराउँछौँ।
हजुर, हस्, अलिकति केही भन्न चाहनुहुन्छ?
होइन, अब यहाँ बिरुवा वितरण हुँदै रहेछ।
हजुर
अस्ति 10-12 दिन अगाडि फर्म भरिएको थियो, लामपातेको फर्म। मैले चाहिँ लगभग निकै रोपनी जग्गामा भरेको थिएँ, 300 बिरुवा भरेको थिएँ।
हजुर
अहिले 50 बोट पाइयो, त्यही पनि लगिँदैछ।
हजुर, जस ठिकै छ, बिरुवा पाउनुभयो।
सबै पुरा ठिकै छ, दिनुभयो जे भने।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यहाँ पनि बिरुवा निकाल्दै हुनुहुन्छ, अलिकति डिस्टर्ब गरेँ मैले।
हजुर बिरुवा होइन हुन्छ सर, यहाँ भर्न चाहिँ त्यही फर्म टन्नै भरिएको थियो कि अब त्यो 50वटाको दरले दिनु हुँदैछ, त्यस्तै लगिँदैछ सर।
के छ बिरुवा? हजुर हजुर, 50वटा बिरुवा, कति कुन कुन खालको बिरुवा लिँदै हुनुहुन्छ?
फर्मबाट यो के अरे लामपाते भन्ने अब हाम्रो त्यहाँ ठिक्क औल पनि होइन, लेक पनि होइन, ठिक्कको सेन्टर छ र सुहाउने खाले।
हजुर हजुर हजुर, जस आफ्नो ठाउँमा हुने खालको बिरुवा चाहिँ लिँदै हुनुहुन्छ।
हजुर।
मेरो नाम देवका ढकाल, म पात्ले सामुदायिक वनको कोषाध्यक्ष हुँ। अनि अब यहाँ बिरुवाहरू रोप्यौँ हामीले, गऱ्यौँ, उमार्यौँ, वितरण गर्ने बेला भयो। अनि अब यहाँ गाउँमा अब यताउता काम बिनाका साथीहरू पनि अब एकछिन भए पनि यहाँ काम गर्न पाउनुभयो, खुसी हुनुभयो होइन, हामीलाई दिनुभयो, फेरि पनि त्यही गरिदिनु भयो।
हजुर हजुर
हामीलाई महिलाहरूको मात्रै यहाँ छ भनेर, अब वन छ भनेर उहाँहरूले सहयोग पनि गरिदिनु भयो, मान्यता पनि दिनुभएको छ, धेरै हामीलाई सहयोग गर्नुहुन्छ होइन।
हजुर, बिरुवा पनि राम्रो उत्पादन गर्नुभएछ।
अब बिरुवा पनि राम्रो उत्पादन गऱ्यौँ, घरबाट सबैको घरबाट मिलेर मल ल्यायौँ, छर्यौँ, अनि साथी साथी भयौँ हामी। यहीँ उपभोक्ता समितिहरूले नै धेरै जसो छौँ।
हजुर
अब उहाँहरूले पनि सघाउनु भयो। अनि हामीले अब यहीँ पनि त कति काम बिना बसिरहेकालाई पनि अलिअलि रोजगारी पनि पाए भयो।
हजुर हजुर
अनि अलिअलि यसो यो भरेकोमा पनि पैसा दियौँ।
हजुर,
नमस्कार, म यो पात्ले महिला सामुदायिक वनको सचिव हिना सिगदेल। हाम्रो यो पात्ले महिला सामुदायिक वनबाट चाहिँ हामीले यो 20,000 बिरुवा उत्पादन गरेर खयार, टाँकी, इपिलिपी र यो सजीवनको बिरुवा उत्पादन गरेर राम्रोसँग बिरुवा आएको छ, सन्तोषजनक भएको छ हामीले दुःख गरे अनुसार।
हजुर। त्यही आज जुन तुम्बे गाउँपालिकातिर अथवा बिरुवाहरू चाहिँ वितरण पनि गर्दै हुनुहुन्छ, अन्त्यमा डिभिजन वन कार्यालयले यो कार्यक्रम यहाँहरूलाई दिनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ डिभिजन वन कार्यालयलाई?
हजुर हजुर, एकदमै डिभिजन वन कार्यालयको डिपु साहेब, त्यहाँबाट यो सब डिभिजनको देवी सर र राय सरले विशेष हामीलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर
निःशुल्क रूपमा एकदम सल्लाह सुझाव गरी दिइराख्नु भएको छ, आइराख्नु भएको छ निरीक्षणको लागि।
हजुर, जुन बिरुवा पनि उत्पादन यहाँहरूले राम्रो गर्नुभयो, आज वितरण पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, राम्रो गरेछ। हजुर, आज तुम्बेवा गाउँपालिकातिर लाँदै हुन्छ।
हस्, हजुर
3000 बिरुवा हामीले वितरण गरिरहेका छौँ। अरू कसैलाई बिरुवा चाहिएमा, यसै खयारको, टाँकीको, के को बिरुवा चाहिएमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ।
खयरको बिरुवा तुम्बेवा गाउँपालिका आँगनातिर लगेर बाँडिदिँदैछौँ।
हजुर, कति बिरुवा, कति सय बिरुवा चाहिँ आज लग्दै, 3000 बिरुवा लग्दै हुनुहुन्छ।
3000 बिरुवा।
यहाँलाई समय र जानका लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भाइ तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।